बहुत पुष्ट लाग्छन् गराभित्र झार, कता जानलाई गरेको हतार।
गाउँको नाममा आएको रकम 5 तारेको डिनरपछि, गाउँको नाममा आएको रकम 5 तारेको डिनरपछि, देश निर्माणको दस्तावेज जल्छ सहरमा, धनकै आगो हुरहुराउँदै बल्छ सहरमा।
अहिंसा परमो धर्म भन्दै अचानक लडाइँमा सिपाही भागेपछि के काम, बितिसकेर समय जागेपछि के काम।
परमो धर्म। मेरो सुन्दर सुन्दर। पश्चिमाञ्चलको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, तपाईँ फेवा टेलिभिजन हेरिरहनु भएको छ। फेवा टेलिभिजनको यो प्रस्तुति हो मेरो सृजना मेरो अनुभव। मेरो सृजना मेरो अनुभवका बसाइहरूमा हामी सामान्यतया साहित्यकारहरूसँग उहाँका सृजना कर्मका विषयमा कुराकानी गर्ने गर्दछौँ। उहाँका सृजनाहरू सृजना गर्दा भइरहेका अनुभवहरूलाई तपाईँ आम दर्शक सामु चाहिँ प्रस्तुत गर्ने गर्दछौँ। सदा जस्तै आज पनि स्टुडियोमा मसँग एकजना अतिथि हुनुहुन्छ। पोखरेली र पश्चिमाञ्चलमा चाहिँ अलिकति बढी चिनिएको नाम हो र सँगसँगै तपाईँ नियमित रूपमा चाहिँ पत्रपत्रिकाहरू हेर्नुहुन्छ भने चाहिँ उहाँका आलेखहरू पनि थुप्रै नेसनल पत्रिकाहरूमा आइरहेका छन्। म ढिलो नगरिकन उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। केही समयपछि जोड्न चाहेँ, केही समयपछि उहाँको एउटा उपन्यास नेपाली साहित्यको बजारमा आउँदैछ। त्यही उपन्यास उप रहेर आज हामी कुराकानी गर्नेछौँ। उपन्यास पैतालाका उपन्यासकार गनेस पौडेल मसँग हुनुहुन्छ। गणेश सर, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सुरुवात गरौँ, पैतालाबाटै सुरुवात गरौँ। पैताला के हो?
पैताला त एउटा शरीरको अङ्ग नै हो, होइन? अब खासमा अहिले एउटा उपन्यास हो। मलाई के लागिरह्यो भन्दा मान्छेको शरीरका विभिन्न अङ्गहरूका आफ्ना महत्त्वहरू छन्, त्यसका दार्शनिक महत्त्वहरू छन्। ती महत्त्वहरूका बिचबाट पनि युगले बिर्सेको, इतिहासले बिर्सेको र नेपाल मात्रै होइन संसारभरिका दर्शनहरूले बिर्सेको एउटा अङ्ग हो पैताला। र मैले यस मार्फत एउटा पैताला दर्शनलाई स्थापित गर्न पनि खोजेको हो।
पैतालामा हामीले दर्शन स्थापित हुन्छ कि कथा स्थापित छ? सामान्यतया
उपन्यासको एउटा रमाइलो पक्ष के हुन्छ भन्दा जस्तो अरू साहित्यको विधा र उपन्यास बिचको एउटा भिन्नता, हुन त अरूमा पनि दर्शन हुन्छ, नहुने होइन, तर उपन्यासमा एउटा निश्चित विचार, निश्चित दर्शन, एउटा अलग विचार, अलग दर्शन छैन भने खासमा उपन्यास लेख्नुको मूल अर्थ हुँदैन।
सामान्यतया कथालाई बढी जोड दिन्छन् नेपाली साहित्यको अहिलेको परिप्रेक्ष्यमा। जति पनि उपन्यासकारहरूले उपन्यास लेखिरहनु भएको छ उहाँहरूले कथालाई बढी जोड दिनुहुन्छ। भनेपछि पैतालामा दर्शनलाई बढी जोड दिएको छ?
कथा यसरी जोड दिनुहुन्छ भनेर पनि ठ्याक्कै मूल्याङ्कन नगरिहालौँ, होइन? किन भन्दा दर्शन बिनाका खास उपन्यासहरू हुँदैनन्। उपन्यासमा एउटा एउटा निजी विचार, दर्शन भन्नाले समग्र एउटा बृहत्तर परिकल्पनाबाट त्यसलाई बुझ्न पनि जरुरी छैन। एउटा मेसेज पनि दर्शन हुन्छ, लेखकको निजी विचार पनि दर्शन हुन्छ। यस अर्थमा उपन्यासको एउटा महत्त्वपूर्ण पाटो भनेको एउटा त दर्शनलाई स्थापित गर्नु पनि हो, एउटा पार्ट हो, तर त्यही मात्रै पनि होइन हुन त, होइन? अब प्रेमको मात्रै पनि उपन्यास हुनसक्छ, होइन?
पैतालाले चाहिँ कस्तो दर्शनलाई स्थापित गर्न खोजिरहेको छ?
खासमा लामो समयसम्म म पाठक मात्रै थिएँ। मलाई लेख्छु, लेखक बन्छु त्यस्तो भन्ने खाले कुनै एउटा परिकल्पना दिमागमा थिएन। तथापि फुटकर लेखनमा चाहिँ म थिएँ। अघि तपाईँले पनि भन्नुभयो, मैले लेखिरहेको हो, निबन्ध लेखनमा, कविता लेखनमा म लेखिरहेको चाहिँ हो, प्रकाशित गरिरहेको कुनै पनि थिइनँ बुक किताबको रूपमा। मैले के देखेँ भन्दा जस्तो मान्छेको सभ्यतालाई तपाईँले हेर्नुभयो भने तिनीहरूको सभ्यताले, होइन, एउटा शास्त्रीय कालदेखि त आजको मितिसम्म आइपुग्दाखेरि विभिन्न दार्शनिक हामीले उपायहरू हेऱ्यौँ, आरोह अवरोहहरू हेऱ्यौँ, तिनीहरूको बारेमा विवेचनाहरू गऱ्यौँ। अहिले पोस्ट मोडर्निजमको कन्सेप्टमा र संसार पुगेको छ अहिले, जसको अर्थ हुन्छ कि कुनै एउटा सत्य, एउटा निश्चित सत्यलाई भत्काउने, निश्चित सत्य हुँदैन भन्ने मान्यता राख्ने हुन्छ। मैले के सोचेँ भन्दा एउटा पैताला भनेर एउटा बृहत्तर रूपमा व्याख्या गर्ने समय पनि चाहिन्छ त्यसको लागि त, होइन, छोटो समयमा पनि नहोला। जस्तो आदियुगमा मान्छेहरू भौतिकवादीहरू थिए, उनीहरू टाउकोलाई सत्य मान्थे, आँखाले, नाकले, मुखले, कानले जे जे देख्छ, हाम्रा पञ्चज्ञानेन्द्रियहरूले जे जे देख्छ त्यही नै सत्य हो भन्ने भौतिकवादीहरू थिए। त्यसपछि उपनिवेश कालमा बजार विस्तारको क्रममा ठुल्ठुला युद्धहरू भए होइन, क्याप्चरहरू भए होइन, बेलायतले भारतसम्म आइपुग्यो, जापान चिनमा गयो होइन, बेलायतले त अब अफ्रिका अमेरिका पुरै खाइसक्यो, अस्ट्रेलिया पनि खाएको थियो, एउटा सूर्य नअस्ताउने देशको रूपमा स्थापित भएको थियो। त औद्योगिक क्रान्तिपछि यति मानवीय क्षति भयो जसले दोस्रो तेस्रो पहिलो र दोस्रो विश्वयुद्ध पनि हामीले भोग्यौँ र त्यसको क्रम अद्यापि जारी छ। तथापि यो भूगोलको उपनिवेश नै ठ्याक्कै भूगोलले नै क्याप्चर गरेर नगर्ने भए पनि सांस्कृतिक उपनिवेश अहिले पनि छ, बजारमाथि कब्जा गर्ने धारणा अहिले पनि छ, स्रोतमाथि कब्जा गर्ने धारणा अहिले पनि छन त छ। अब त्यो बेला सत्य चाहिँ गर्दनमा, मान्छेको गर्दनमा काँधमा स्थापित भयो, गर्दनलाई च्वाट्ट काट्ने होइन, ठुल्ठुला युद्धहरू गर्ने, मानवीय क्षति भयो। त्यो क्षतिको विध्वंसबाट मान्छेहरू, दार्शनिकहरू, लेखक, कविहरू, कलाकारहरू यति आक्रान्त भए कि त्यसपछि दोस्रो विश्वयुद्धपछि मानवीय एउटा दर्शनको उत्पत्ति भयो होइन, मानवतावाद हाबी भयो र त्यस बेला युनाइटेड नेसन्सको उदय भयो, तपाईँ जेनेभा सन्धिहरू भए, मानवाधिकारका कुराहरू निस्कन थाले र हृदयमा एउटा छातीमा आएर सत्य स्थापित भयो। र त्यसपछि त्यही छेकलमा लगभग कार्ल मार्क्स जन्मनुभयो र कार्ल मार्क्सले चाहिँ यो मानवताको कुरा, ह्युमन राइट्सको कुरा, यिनीहरू पुँजीपतिका हतियारहरू हुन्, सत्य त पेटमा निहित हुन्छ, किन भन्दा पेटमा दुई थरी, एउटा भोको पेट, एउटा खाली पेट होइन, दुई थरी खाली पेट र अगाएको पेट, दुई थरी मान्छेहरू हुन्छ, तिनीहरूको द्वन्द्वले नै, तिनीहरूको सङ्घर्षले नै समाजको सभ्यताको निर्माण गरेको हो भनेर सत्यलाई पेटमा स्थापित गरे।
हजुर।
त्यसपछि लगभग त्यही छेकलमा सिगमन्ड फ्राइड जन्मे, उनले पेटभन्दा अझै तल यौनाङ्गमा पुगे र यौन नै आदि सत्य हो र मान्छेले जे गर्छ यौनको कारणले गर्छ, जे गर्दैन अब त्यसकै कारणले गर्दैन भन्ने खाले। र त्यही पछि चाहिँ अर्को कुनै मान्छे जन्मिएन जसले शरीरको अझ तल अङ्गमा सत्यलाई स्थापित गर्न सकोस्। र तत्कालै के जन्मियो भन्दा पोस्ट मोडर्निटी जन्मियो, जसले टाउको पनि सत्य होइन, गर्दन पनि सत्य होइन, छाती, पेट, यौनाङ्ग कुनै सत्य, अन्तिम सत्य होइनन्, तिनीहरू आंशिक सत्यहरू हुन् भनेर एकैचोटि हामी पोस्ट मोडर्निटीमा गयौँ। मैले चाहिँ त के लाग्यो, मलाई सदैव के लाग्थ्यो भन्दा जस्तो मान्छेले सबभन्दा पहिलो कथा के सुनायो होला होइन, यो मान्छे जब जङ्गली युगमा थियो त्यो युगबाट कृषि युगमा आइपुग्नुभन्दा पहिला जङ्गली युगमा जब भाषाको सामान्य विकास भयो, त भाषाको विकास हुने बित्तिकै मान्छेले सबभन्दा पहिला गरेको काम त कथा सुनाउने काम हो। केही कुरा त सुनायो, त त्यो कथा चाहिँ के कथा सुनायो होला भन्नु मलाई के लाग्यो भन्दा जुन बेला जङ्गलको एउटा झुन्डमा एउटा निश्चित टेरिटोरीमा निश्चित परिवेशभित्र मात्रै उनीहरू हुन्थे, त्यहाँभन्दा एउटा पहाडभन्दा उता के संसार छ तिनीहरूलाई थाहा हुँदैन थियो। त्यहाँ कुनै एउटा बलशाली मान्छे हुन्थ्यो जो शिकार गर्न जाँदा त्यो पहाड तर्थ्यो, त्यहाँ नदी हुन्थ्यो भने नदी तरेर पारी जान्थ्यो, पारी त यस्तो रहेछ उस्तो रहेछ भनेर सुनाउँथ्यो। त्यो अहिले पनि त्यो जिन हामीमा छ। अहिले पनि कोही मान्छे बेलायतबाट फर्कियो, इन्डियाबाट लाउरे फर्कियो, अमेरिकाबाट कोही मान्छे फर्कियो भने गाउँमा सब हाम्रो उता त यस्तो रहेछ भनेर सुनाउने काम हुन्छ होइन। त्यो मान्छे नयाँ भूगोलप्रतिको, नयाँ वातावरणप्रतिको मानिसको चाख आदिम चाख हो क्या होइन। त्यो नयाँ चिजहरूप्रतिको, नयाँ भूगोलप्रति चाख आदिम चाख हो र चाखको त्यो सिर्जना पैँतालाले गरेको हुन्छ, किन नयाँ भूगोलमा टेक्नु पऱ्यो बताउनलाई त। पैँताला नै मानिसको आदि स्रोत हो होइन, यो सभ्यता विस्तारको कथा वाचनको आदि स्रोत हो भन्ने मलाई लाग्यो र त्यही नै स्थापित गर्न मैले यसमा खोजेको हो।
तपाईँ कविता, निबन्ध, विभिन्न आलेखहरू लेखिरहेको मान्छे उपन्यासमा जाँदाखेरि चाहिँ यो आवश्यकता, बाध्यता या रहर?
यो बाध्यता नि होइन, आवश्यकता नि होइन, रहर पनि होइन होइन, एउटा अनौठो परिवेश पनि हुन्छ। म खासमा यो 20 वर्ष पढाएको मान्छे होइन, टिचर मान्छे, म पढाउँदा पढाउँदै म वाक्क भएको थिएँ, अब म पढाउँदिनँ भन्ने मलाई लागेको थियो, तर गर्ने के, मैले पढाइ छोडेँ, छोडेर फाटाफुट्टा लेखी त रहेको थिएँ। एकदिन त्यो भूपेन्द्रजी भेटु हो, उसले चाहिँ ल एउटा उपन्यास लेखौँ एउटा भने होइन, बाटोमा यहीँ पोखरामा उसको घर बागलुङ जाँदै थियो, ऱ्यान्डम सुरु त पहिल्यै भइसकेको थियो, उहिले अस्ति भर्खर कुरा हो होइन।
तपाईँ ऱ्यान्डम सुरु भइसकेपछि अवस्था हो यो? ए हजुर।
अनि ल एउटा उपन्यास लेख्नु पऱ्यो भने उपन्यास लेखेर राम्रो आइडिया ल हुन्छ म लेख्छु भने होइन, लेख्छु भनेपछि भने हेर्नु लेख्छु त भने के लेख्ने होइन, अब उसले चाहिँ के हो त कस्तो, मलाई एउटा दिमागमा प्लट थियो मेरो, त्यही लेख्छु भनेर लगाइदिएँ, तर मेरो दिमाग पनि प्लट थिएन त्यो बेला होइन, प्लट स्लट केही पनि थिएन। अनि ल सुनाउनु त के छ प्लट भने हुँदैन म प्लट अब कहाँबाट सुनाउनु होइन। त्यसपछि होइन म भोलि सुनाउँछु तिमीलाई त्यसो भए भनेर मैले भोलि बागलुङ बस पार्कको एउटा सस्तो चिया पसलमा, ऊ बागलुङ जाँदै थियो गाडी चढेर, त्यहीँ पुगेँ म। त्यो चिया पसलमा रातभरि सोचेको एउटा प्लट मैले सुनाइदिएँ होइन, मैले रातभरि सोचेको प्लट। अनि भयो के भन्नुहुन्छ भने मैले यो कुरा भूमिकामा पनि लेखेको छु किताबको होइन, त्यो तपाईँले कहिलेकाहीँ आफ्नो प्रेमिकासँग वा आफ्नो श्रीमतीसँग ख्याल ख्यालमा सेक्स गर्नुहुन्छ, तर बच्चा साँच्चैको जन्मिन्छ।
होइन? तपाईँले कुन पटकको सेक्सले बच्चा जन्मियो भन्ने पनि तपाईँलाई थाहा हुँदैन, होइन? मैले ख्याल ख्यालमै उसलाई भनिदिएँ र प्रकाशकसँग मेरो ख्याल ख्यालको सेक्स भयो, सृजनात्मक सेक्स। किताब चाहिँ साँच्चीकै जन्मिया हो, किताबलाई ख्याल ख्यालको भन्नु हुँदैन।
रहर बाध्यता आवश्यकता अनुसार यो के रह्यो?
यो एउटा यो संयोजन, एउटा एब्रप्ट, एउटा एक्सिडेन्टल।
यसरी भन्न सकियो, आवश्यकता पनि हो, यो आवश्यकता थियो।
तर म भित्रभित्र अब आवश्यक
गणेश पौडेललाई चाहिँ एउटा अब नेक्स्ट के भन्ने चिजले हानिरहेको बेलामा चाहिँ यो राइट टाइममा राइट क्लिक भयो।
एउटा के हुन्छ भन्दा, जस्तो मैले जति पनि किताबहरू पढेँ होइन, अब नेपाली विदेशी सबै किताबहरू पढ्दा मनमा एउटा चाहिँ बेचैनी मलाई भइरहेको थियो कि मैले एउटा केही किताब पढ्न खोजिरहेको छु, त्यो मैले पाइरहेको छैन भन्ने हुन्थ्यो क्या। जस्तो म तपाईँलाई सिम्पल इक्जाम्पल दिन्छु, जस्तो नेपालमा अधिकांश किताबहरू सामाजिक यथार्थवादमा आधारित भएर लेखेका छन् होइन, सबै कुनै लेखकको म नाम नभनिकन भन्छु अहिले, उहाँहरूले सबै धेरै जस्तो किताबहरू, सबैलाई पनि नभनौँ तथापि केहीमा प्रयोगहरू पनि छन्, तिनमा तपाईँलाई कथा कदाचित नौलो लाग्दैन, बुझ्नुभयो? तपाईँले त्यो कथा कदाचित तपाईँलाई नौलो लाग्दैन, किन भन्दा तपाईँले सुनेकै कथा हुन्छ। त्यहाँ बोक्सीको कथा होला, त्यहाँ विधवाको कथा होला, त्यहाँ वादीको कथा होला, त्यहाँ अथवा बहुपति प्रथाको कथा होला, त्यहाँ कुनै एउटा छाउघरमा बस्नेहरूको कथा होला होइन। जीवनका दुःखहरू सुखहरू, हाम्रो जनजीवनका कथाहरू, पात्रहरू तिनै हुन्छन्, कथाहरू हामीले भोगिरहेकै हुन्छन् हो। अब ती कथाहरूलाई पढिरहँदा तपाईँलाई नयाँ कथामा प्रवेश गरेको, नयाँ भूगोलमा प्रवेश गरेको भन्ने तपाईँलाई लाग्दैन। त्यसले तपाईँलाई तान्ने भनेको शैलीले मात्रै हो। तर तपाईँले विदेशी कथा पढ्नुभयो भने चाहिँ कथा नै नौलो हुन्छ तपाईँलाई। तर कथामा खेल्ने ठाउँहरू हुन्छन् क्या। जस्तो म तपाईँलाई भनौँ, कथाको सबैभन्दा महत्त्वपूर्ण कुरा हुन्छ समय, होइन? कुन समयदेखि कुन समयसम्म छ भन्ने। अब समय भनेको के हो भन्नुहुन्छ भने एउटा घटनाबाट अर्को घटना बिचको दूरी हो क्या, ठ्याक्कै डिस्टेन्स बिट्विन टु इभेन्ट्स हो नि त साइन्टिफिकली कुरा गर्दा।
हो।
त्यहाँ एउटा घटना हुन्छ। अब घटना हुनलाई के चाहिन्छ भन्दा ठाउँ चाहिन्छ, स्पेस चाहिन्छ, प्लेस चाहिन्छ, होइन? कुनै घटना घट्नलाई त्यहाँ कुन ठाउँमा घट्यो भने ठाउँ चाहियो नि त, ठाउँ चाहिन्छ। त घटना घटाउने पात्र चाहिन्छ, बुझ्नुभयो? चारवटा चिजलाई हेरौँ अब, समय, घटना, पात्र र स्थान, चारवटा इलिमेन्ट, प्रमुख इलिमेन्ट हुन्छन् कुनै पनि कथा वाचनको हो। अब यी सबैमा खेल्ने हो। जस्तो कुनैले कथा लेख्छ, घटनाको कल्पना गर्छ, पात्रको कल्पना गर्छ, प्लेसको कल्पना गर्दैन। प्लेस पोखरामा हुन्छ, काठमाडौँमा हुन्छ, यहीँ भइरहेको ठ्याक्कै साँच्चैको ठाउँ हुन्छ हो, बुझ्नुभयो नि? अनि प्लेसमा पनि गर्दा यसरी के हुन्छ भन्दा पात्र र घटना चाहिँ उसले कल्पना गर्छ, होइन? पात्र पनि एउटा उस्तै पनि पात्र पनि कल्पना गर्दैन, पात्रको नाम पनि तिनै नै हुन्छ। यसरी पात्र, घटना, होइन, स्पेस र के भन्दै थिएँ मैले,
तपाईँले समय?
हो समय, चारवटा डाइमेन्सनमा हामीले कथाको वाचन गरिरहेका हुन्छौँ, होइन? र मैले चाहिँ के गरेँ भन्दा अब मैले यो सबैमा कल्पना, जस्तो समयमा पनि कल्पना गर्ने क्या, होइन? समय त कल्पना गर्ने चिज हो कि होइन, बुझ्नुभयो नि? जस्तो अब समयमा व्यापक ठुला कल्पनाहरू संसारमा भएका छन् क्या।
यसरी बुझ्न सक्यौँ हामीले पैतालामा अहिले चलिरहेको उपन्यासको न्यारेसनको शैली केही भिन्न छ।
एकदम एक्ज्याक्टली। कस्तो भन्दा जस्तो नम्बर एक कुरा त यो तान्त्रिक उपन्यास हो, तन्त्रसँग सम्बन्धित छ, होइन? अब तन्त्र भन्ने बित्तिकै हामीले ध्यान योगमा प्रयोग हुने चिज हो। मैले उपन्यास लेखनमा, उपन्यास वाचनमा त्यसको प्रयोग गरेको छु, होइन? तन्त्रको प्रयोग गरेको छु र तन्त्रलाई अति कम बुझ्ने वा बुझ्दै नबुझ्ने मान्छेले सायद यो पठनलाई अलिक अप्ठ्यारो पनि मान्लान्, त्यो एउटा कुरा हो। अब एउटा त्यस्तो कुरा भयो। जस्तो मैले भने अघि मैले कुरा गर्दै थिएँ समयको, होइन? तपाईँको र मेरो समय सँगै चल्दैन नि त, होइन? तपाईँको लाइन 24 घन्टा, मेरो लाइन 24 घन्टा भन्छौँ, तर त्यो घडीले देखाउने चिज हो वा सूर्यको सूर्यदेखि सूर्यास्तसम्मको समयलाई दिन मानेको हुनाले भएको हो, बुझ्नुभयो नि? सबैको समय त समान गतिमा चल्दैन, होइन? तपाईँलाई अहिले हतार भइरहेको छ, मलाई ढुक्क अझै 2 घन्टा गफ गर्नु पाए हुन्छ भन्ने छ, होइन? दुईवटा चिजहरू छ नि त, होइन? त्यो कारणले के हुन्छ भन्दा मैले एउटा पात्रको परिकल्पना, दुईवटा पात्र छन्, दुईवटा पात्रमध्ये एउटा यस्तो इभेन्टको परिकल्पना मैले गरेँ कि उनीहरू यो समकालीन हुन्छ तर 40 वर्षपछि भेट हुन्छ, होइन? 20 वर्षको उमेरमा उनीहरू पहिला भेट भएका हुन्छन्, 40 वर्षपछि भेट हुँदा दुवैजना 60 वर्षको हुनुपर्थ्यो नि त, तर एउटा पात्र 60 वर्षको छ, अर्को पात्र 80 वर्षको छ। उसको समय अलि चाँडै बढ्यो क्या, बुझ्नुभयो नि? उसको चाँडै अलि चाँडै दौड्यो।
त्यसरी बुझ्दाखेरि जसरी सामान्यतया अहिले पढिरहेका पाठकहरू छन् ती पाठकहरूलाई अलि अप्ठ्यारो लाग्ला पैताला?
लाग्दैन, त्यस्तो केही पनि छैन। किन भन्दा अब कुनै पनि टेक्स्टलाई होइन कसरी बुझ्ने भन्ने त अब रिडर रेस्पोन्स थ्योरी पनि भन्छ, पाठकले कुन रूपमा बुझ्छन् भन्ने हो। मैले चाहिँ भरिसकेँ कतिले यो पैताला दर्शनै नबुझे भने होइन, कथालाई इन्जोय गर्ने ठाउँहरू त्यहाँ छन्, त्यो आधारमा बुझ्न सकिन्छ। अब प्लेसको पनि त तपाईँले भने नि मैले समयको कल्पनालाई नबुझे प्लेस पनि नयाँ कल्पना छ होइन। जस्तो स्वरूभक्त दाईकै पागल बस्तीको कुरा गर्दा एउटा पोखराको होइन, त्यहाँ लुम्ले जाने बाटोतिर पागल बस्तीको परिकल्पना त्यतिसम्म रियालिटी छ, लुम्लेसम्मको रियालिटी हो, पागल बस्ती रियालिटी होइन, त्यो छुट्टै रचना गर्नुभएको छ।
होइन।
अझ समय त्रासदीमा त अब छुट्टै सहरकै कल्पना गर्नुभएको छ होइन, it's very fine होइन। उहाँले चाहिँ केमा कल्पना गर्नुभयो भन्दा इन्जिनियरिङ गर्नुभयो, समय सिटी प्लानै गर्नुभयो क्या। एउटा लेखक त सिटी प्लानर पनि हो, आर्किटेक्ट पनि हो नि त, त्यो पनि गर्नुपर्छ। समयमा नि कल्पना गर्न सकिन्छ, भूगोल बनाउन सकिन्छ आफ्नै छुट्टै, पात्र नै छुट्टै नयाँ भयो। तपाईँले मलाई देखिराख्ने आम यहाँ चोकमा निस्किँदा देख्ने आम जिन्दगी तपाईँले देख्नुहुन्छ होइन, उनीहरूको दैनिकी हुन्छ, पेसा हुन्छ, व्यवसाय हुन्छ, घरबार हुन्छ, समाज हुन्छ। एउटा निश्चित मापदण्ड पार गरेपछि मान्छे आम जिन्दगी हुन्छ, आम हुन्छ। त आमभन्दा फरक सोच्नुभयो भने पात्र पनि तपाईँले नयाँ बनाउनुहुन्छ होइन, फरक पात्र क्या। अब तपाईँले कस्तो होला त, अलौकिक पात्र हो, लौकिक दुनियाँमा नदेखिने, त्यति भन्दैमा फेरि त्यसलाई चाहिँ चट्टै गाली गरिहाल्नु पनि पर्दैन, घटना पनि नयाँ हुन्छ नि क्या होइन। अरू आम घटनाहरू जुन अरू घटनाहरूलाई पनि हामीले देखिरहेका घटनाहरू, दुर्घटनाले मान्छे मर्ने होइन, यस्तो हुने रेस्पोन्स, त्यस्तैबाट पनि चेन्ज गर्न सकिन्छ।
त तपाईँको कुरा सुन्दाखेरि हामीलाई के लाग्यो, मलाई के लाग्यो भन्दा अलिकति जुन हिसाबले नेपाली साहित्यको न्यारेसन चलिरहेको थियो त्यो न्यारेसनभन्दा थोरै फरक रहेर अथवा थोरै थोरै फरकको शैली अथवा दर्शनलाई स्थापित गर्न खोज्दाखेरि चाहिँ त्यत्तिकै जोखिम पनि रहन्छ नि।
जोखिम त हो नि मोल्ने होइन। नम्बर एक कुरा तपाईँले कथा भन्नुहुन्छ नि होइन, अङ्ग्रेजीमा त्यसलाई न्यारेसनै भन्छन् एक नम्बर कुरा होइन। स्टोरी भन्ने, स्टोरी फिक्सन जेसुकै भन्नु, कथाको मूलभूत चरित्र भनेकै न्यारेसन हो कि। न्यारेसनमै खेलिन्न भने त कहाँ खेल्ने त? कविताको मूलभूत चरित्र भनेको भावना हो नि त, इमोसन्स हो नि त। कवितामा भावनै छैन, भावपक्ष नै छैन भने त, भावनै छैन भने त त्यो कवितामा कथा त हुन्छ नि। कवितामा कहिलेकाहीँ कथा लेखिन्छ होइन, विषय नगर्सीको बयान एउटा कथा नै हो नि, तर भावले त्यसलाई स्ट्रङ बनाएर भावपक्ष बढी छ, स्ट्रङ छ, कथा त त्यहाँ पनि छ।
यसरी बुझ्दाखेरि यो मसँग हातमा भइरहेको पैताला, यो पैताला चाहिँ आम पाठकहरूले चाहिँ नेपाली साहित्यमा केही नयाँ चिज पाउनको लागि पढ्नुपर्छ।
त्यस्तो आफ्नै ढिपी होइन। अभियसली यो चाहिँ एउटा नेपाली पाठक मात्रै नभएर विश्व लेभलको कुनै पनि पाठकहरू, किनभने एउटा लेखकले म नेपालको पोखराको यहाँ पश्चिमाञ्चल क्षेत्रको भनेर आफूलाई मूल्याङ्कन गर्नु हुँदैन। संसारको जुनसुकै कुनाको मान्छेले जुनसुकै भोलि यो अनेकौँ भाषामा ट्रान्सलेट पनि होला होइन, अथवा नहोला, भयो भने पनि त्यसले नवीनता पाउनुपर्छ। त्यो पाएन भने चाहिँ म सफल हुँदिनँ।
यो पैताला चाहिँ आम पाठकहरूले चाहिँ कहिले हातमा पाउन सक्छन् होला?
अब वैशाखको दोस्रो हप्ताभित्र किताब चाहिँ अब लगभग छापेर आइसकेको छ। अहिले यो किताबको सिजन होइन रहेछ, किन भन्दा यो शैक्षिक वर्षहरू, विद्यालयको शैक्षिक वर्ष सुरु भएको हुनाले पुस्तक पसलेहरूले त्यस्तो टेक्स्ट बुकहरू बेच्ने समय भएको हुनाले त्यतातिर बढी ध्यान जाँदो रहेछ।
ए हजुर।
त्यो कारणले त्यसलाई मध्यनजर गर्दै प्रब्ली सेकेन्ड विक वैशाखको दोस्रो हप्तामा हामीले यसलाई लन्च गर्छौँ।
के भन्न चाहनुहुन्छ आम नेपाली साहित्यका पाठकहरूलाई चाहिँ अब पैतालाको विषयमा विशेषतः भन्नुपर्दाखेरि चाहिँ ठ्याक्कै प्रमोसनल्ली नै भन्नुपर्दाखेरि चाहिँ के भन्न चाहनुहुन्छ?
त्यस्तो खास भन्नै चाहनुपर्ने भन्दा पनि भन्नुपर्ने सब कुराहरू त पैतालामा भनेको छु होइन। तपाईँहरू जो जो पाठकहरूले टेलिभिजन हेरिरहनु भएको छ, मैले भन्न चाहेको कुरो किताबमा छ भनेर थाहा पाउनुहोस्, एक नम्बर कुरा। यदि यो इन्टरभ्यूमा तपाईँलाई थोरै पनि रोचक कुराहरू लागेको छ भने, यो ट्रेलर पनि होइन, ट्रेलर पनि सानो पार्ट हो, मुख्य कुरा किताबमै छ भन्ने मलाई लाग्छ। तर मैले सबभन्दा महत्त्वपूर्ण काम के गरेँ भन्ने मलाई लाग्छ भन्दा मैले न्यारेसनमा चाहिँ खेलेँ होइन, एउटा फरक ढङ्गले कथा वाचनलाई मैले स्थापना गर्न खोजेको छु, तन्त्रलाई स्थापना गरेको छु। र नेपाली साहित्यमा क्वेस्ट नोभल कम लेखिएका छन्, लगभग त्यसरी चर्चामा आउने गरी लेखिएकै छैनन्, अथवा मैले नपढाए हुन पनि सक्छु, फेरि ढिपी जित्नु पनि हुँदैन। र मैले एउटा क्वेस्ट नोभल भने खोज उपन्यास, जसले चाहिँ एउटा कुनै पात्रले कुनै निश्चित चिजको खोजमा गएको हुन्छ क्या, जस्तो भने किम पढ्नुहुन्छ होइन, सिद्धार्थ पढ्नुहुन्छ होइन, त्यो ढङ्गको एउटा बाट यसलाई मैले व्याख्या गर्दै लगेको छु। र सबभन्दा ठुलो कुरो एउटा तान्त्रिक तवरले उपन्यासलाई कसरी न्यारेट गर्न सकिन्छ भन्ने प्रयोगहरू थाहा पाउन चाहनुहुन्छ भने यसलाई पढ्न सकेर।
यो साथ र समयको लागि हजुरलाई हार्दिक धन्यवाद।
धन्यवाद उदिपजी, मलाई गफ गर्न दिनुभयो, मजा पनि भयो। टेलिभिजनमा मेरो यो किताबसँग सम्बन्धित भएको पहिलो अन्तर्वार्ता, मजा आयो। Thank you.
आदरणीय दर्शकवृन्दहरू, आजको मेरो सृजना मेरो अनुभवको यो बसाइमा हामीले कुराकानी गऱ्यौँ उपन्यास पैताला वैशाखको दोस्रो हप्ता लेखकको भनाइलाई हामीले मान्ने हो भने चाहिँ वैशाखको दोस्रो हप्ता तपाईँले आफूले यो किताब, यो उपन्यास पढ्न पाउनुहुनेछ। र पैतालासँग सम्बन्धित कुराहरू र गणेश पौडेलसँग सम्बन्धित धेरै थुप्रै कुराहरू गर्नुपर्ने बाँकी हुँदाहुँदै पनि हामी एउटा समय सीमामा रहेका छौँ। समय सीमालाई आज यहीँ थाँती राख्नुपर्ने हुन्छ र तपाईँलाई म बाचा गर्न चाहन्छु, किताब आउनुभन्दा अगाडि तपाईँलाई लागेका केही क्वेसनहरू अझ मलाई पनि लागिरहेका छन्, जो क्वेसनहरू तपाईँहरू समक्ष राखौँ भन्ने त्यो आज समयले दिएन। अर्को पटकको भेटमा म उहाँसँग ती प्रश्नहरूलाई, ती पैताला सम्बन्धीका खोजहरूलाई, ती अनुसन्धानहरूलाई चाहिँ तपाईँ समक्ष फेरि सहजीकरण गर्ने बाचा गर्न चाहन्छु। यो साथ र समयको लागि तपाईँ सम्पूर्ण सम्पूर्ण दर्शकवृन्दहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी रहेको छ। हेर्दै गर्नुहोस् फेवा टेलिभिजन। नमस्कार।
बहुत पुष्ट लाग्छन् गराभित्र झार, कता जानलाई गरेको हतार।
गाउँको नाममा आएको रकम 5 तारेको डिनरपछि, गाउँको नाममा आएको रकम 5 तारेको डिनरपछि, देश निर्माणको दस्तावेज जल्छ सहरमा, धनकै आगो हुरहुराउँदै बल्छ सहरमा।
अहिंसा परमो धर्म भन्दै अचानक लडाइँमा सिपाही भागेपछि के काम, बितिसकेर समय जागेपछि के काम।
परमो धर्म मेरो सुन्दर सुन्दर।